जाँड पकाउने अरे। भगवान्, म काम देखेर बेहोस हुन्छ, बेहोस। के गर्नु अब? Hi guys, this is me Sona and welcome back to my channel. कस्तो अल्छी लागिरहेको छ मलाई होइन। आफ्टर लङ टाइम चाहिँ म भिडियो बनाउँदैछु। अस्ति चाहिँ म बिजी पनि थिएँ, त्यही भएर। अनि अहिले चाहिँ म छ्यामाकोमा आइरहेको छु नि त। अनि यहाँ म चाहिँ रक्सी पार्दै बसिरहेको छु हो। छ्यामालाई हेल्प गरेको मैले, किनभने छ्यामा तल खाना खाँदै हुनुहुन्छ। अनि यो चाहिँ लास्ट हो अब निकाल्नलाई। त्यही हो। अब चाहिँ भने म घर जान्छु एकछिनबाट। हिजो चाहिँ मामाको छोरा आएको थियो नि त, भाइ आएको थियो काठमाडौँबाट। अनि त्यसपछि भेट्नुलाई म आएको थिएँ। अनि भाइ चाहिँ बिहानै गाडी बिहानै गइसक्यो, ऊ चाहिँ पहाड गइसक्यो घर। अनि म चाहिँ बसिरहेको छु। अब चाहिँ भने म एकछिनबाट घर जान्छु। त्यही हो, यस्तो छ, तिलकोठी नै तिलकोठी छ हो, यस्तोहरू छ। मैले चाहिँ खाना अघि खाइसकेँ होइन। अनि मैले चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिइनँ हो। मैले यहाँ आएर रक्सी, यो रक्सी हेर्दै गर्दाखेरि चाहिँ मेरो दिमागमा आयो होइन, म भिडियो बनाउनु पऱ्यो भन्ने सोच आयो। त्यही भएर म चाहिँ भिडियो स्टार्ट गरेँ। तपाईँहरूलाई म लोकल कुखुरा देखाउँछु। लोकल कुखुरा चाहिँ गाइस, यहाँ चाहिँ हाम्रो सानो गाई उयो पनि छ। यहाँ चाहिँ लोकल तिन पानी पाक्दैछ हो, छ्यामाले रक्सी पाल्नु भएको। म चाहिँ यहाँ गइदिँदैछु। म छ्यामाले रोपेको सागसब्जीहरू म तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ सानो बा आउँदै हुन्छ, ऊ रुमतिर सुत्नको लागि भरे लगाइदिन्छु। जहिले मेरो बिल्ला हाल्नुहुन्छ, मेरो भिडियो हेर्नु हुँदो रहेछ। अनि मलाई जहिले बिल्ला हाल्नुहुन्छ। उहाँको रुम चाहिँ यहाँ चाहिँ सुत्नलाई आउनु भएको छ। यता हेर्नु न मजाले, भरे लाइन्छु म। हेर्नु सानो बा, हेर्नु न, हेर्नु न।
म त कहाँ पो गएछ भन्दै थिएँ।
ए हेर्छ भन्नुहुन्छ है।
अहिले नभनौँ।
एक पानी अघि निकालेको मैले,
भरे भरे जाने होला नि तिमी।
अब जाने।
त्यो त तातो पानी मात्रै रहेछ त।
मैले उसी चिसो
निकाल्नु बेलामा त्यो।
अघि एउटा निकालेको, तात्तेछ नि त हौ, मार्नुहुन्छ। अब चाहिँ म यसलाई निकाल्छु गाइस। यसरी निकाल्नुपर्छ यसलाई चाहिँ, यहाँ राख्नुपर्छ। ओ my God, बिर्सी पनि सकेछ अब त। मैले चाहिँ फाइनली पानी पनि निकालिसकेँ। अनि यो चाहिँ मैले थोरै नै लगाएको, किनभने छ्यामाले अब चाहिँ यो फाइनल यो लास्ट अरे नि त, त्यही भएर यसलाई चाहिँ अलिकति थोरै नै लाउनु भन्नुभयो। यति लगाएँ मैले चाहिँ हो। पानी यहाँ निकालिसकेँ। गाह्रो चाहिँ हजुर गाह्रो छ। यहाँ चाहिँ रक्सी रेडी हुँदैछ। अब यो चाहिँ लास्ट अरे, त्यही भएर मैले
टेन्सन म त पन्ध्र दिन आउने अनि बिन्दास घुम्ने, ताप्लेजुङ घुम्ने हो एक दिन।
यो सबै काटेर दिइहाल्छ नि।
तपाईँ अलिक पर जानु त उहाँ उभिनु त हो।
किन
कति राम्रै आयो अनि सानो पाएको चाहिँ आज म निकालिदिन्छु हौ भिडियो, अन्त लगाइदिने त।
युट्युबमा लगाइदिएन, युट्युबमा लगाइदे।
डाँट दुखेर यहाँ कस्तो भएको बेला।
बुङ्गा होला नि, बुङ्गा बुङ्गा।
अब के बस्न आँट्नु भएको जाँड हेरौँ अब। अनि ट्याप्पै निस्केछ त अनि भोलि।
अहिले पखी पखी झरेको थियो, अहिले ठिक्क झरेको छ।
यहाँ चाहिँ भने फेरि छ्यामाले रक्सी निकाल्नु भयो। अनि त्यसपछि फेरि जाँड पकाउने अरे। भगवान्, म काम देखेर बेहोस हुन्छ, बेहोस। के गर्नु अब? रक्सी पनि निकालेर छ्यामा चाहिँ तल गइसक्नुभयो। मैले चाहिँ कपाल बाँधिदिएको कि कस्तो भएर यस्तो हुँदो रहेछ है। छोटो कपाल यस्तो गर्दै हिँड्नु पऱ्यो अब। त्यही हो गाइस, अब चाहिँ म घर जान्छु, रेडी हुन्छु हो। खाना अघि खाइसकेको, अब रेडी हुन्छु अनि घर जान्छु। Stay tuned guys, stay tuned guys, stay tuned.
कपाल चाहिँ झरेको झरेको गर्छ क्या, त्यही भएर मैले चाहिँ मिलाइदिएँ। म आज चाहिँ कपाल बाँधेर जान्छु, यसरी यस्तरी बाँधेर जानु पर्यो। कानको टप पनि कहाँ हरायो। आज चाहिँ म बाँधेर जान्छु, अरू बेला चाहिँ म छोडेर जान्थेँ नि त। आज चाहिँ म कपाल बाँधेर जान्छु गाइस। के हो नि यस्तो। ल गाइस, म चाहिँ रेडी नै भएँ। अब चाहिँ म घरतिर जाने तर्खर गर्छु, किनभने उता गएर मेरो काम छ नि त। त्यही हो, फोनमा चार्ज छैन, फोन चार्ज गरिरहेको छु। यो चाहिँ छ्यामाको बेको। ल गाइस, म चाहिँ घर हिँडेको, किनभने मैले मास्क लाउनु कारण चाहिँ यति धेरै धुलो हुन्छ नि त बाटोतिर, कति धेरै धुलो छ झन् त्यो बिर्तामोडदेखि अहिले त त्योतिर। त्यही भएर मैले चाहिँ मास्क लगाएर हिँडिरहेको छु धुलोले गर्दा। त्यही हो। अन्त मैले आज कपाल बाँधेको कि, किनभने जहिले कपाल छोडेर हिँड्छु नि त, अनि कस्तो अलिक अख्रक्क परेको देखेँ कि, त्यही भएर मैले चाहिँ आज कपाल बाँधेर हिँडेको। हुन त अब कस्तो पुर्की देखिरहेको होला, तर नि केही छैन, म बाटोमा भिडियो बनाउँदै हिँडेको छु। नलजाउनु पऱ्यो अब, म लाजलाई टाढा राखेर म अगाडि बढ्दैछु। अलिक घाम लागिरहेको छ हो अब। ए हो, छ्यामाले एकछिनबाट जा भन्यो भने त मेरो अब उता काम छ, अनि सिर्जु पनि उता जाने भन्दै थियो नि त, अनि त्यही भएर उता पनि काम छ कि, अनि त्यही भएर कति पछि मास्क लगाएको कि कस्तो देख्दो रहेछ हौ। टट खोलिदिएँ मैले मास्कलाई। म चाहिँ अब यो सिटी चढेर जान्छु कि तलसम्म, अनि सिटी सेन्टरसम्म त म जान्थेँ, तर सिटी सेन्टरमा त उता चाबेल जाने गाडी नै पाउँदैन हो अहिले। अनि त्यही भएर म चाहिँ त्यहाँबाट पर हिकोलासम्मको जान्छु, अनि त्यसपछि चाहिँ म जान्छु। गाइस, सिटी कोरिरहेको छु, सिटी घाम चाहिँ आँखामै आयो। तर के यो कपालमा चाहिँ मैले यस्तो कपाल झर्छ कि। हिकोला ठ्याक्कै मैले चाहिँ अटो पनि पाएँ। चारली।
चाबेलले
हजुर हजुर,
एकजना चाबेल चाहिँ एकजना 200 रुपियाँ लागेको होइन मलाई अहिले
सिटी सेन्टरबाट चढ्थेँ कि अरू बेला, त्यहाँ फेरि त्यो सानो गाडी पाउँदैन कि, प्याक भएर आउँछ, अनि त्यही भएर यतैबाट चढ्नु पऱ्यो भनेर।
बाहिर
तपाईँ चाहिँ चाराली भनेको सुन्नुभयो?
चारले
तर चारालीसम्म त कहाँ म सिटी अटोमा जान्छु त भने। तर कुनै कुनै त हुन्छ त, उता जानेले चाहिँ लान्छ है, 50 रुपियाँ गोटा हुँदै लानुहुन्छ कि कहिले काहीँ यहाँ पनि। म चाहिँ गाडी अटो चढिसक्यो, अब चाहिँ गएर त्यहाँबाट म गाडी चढ्छु।
यतिको जाने होइन?
हजुर, म चाहिँ गाडीबाट झऱ्यो, अब चाहिँ म गाडी चढ्नु लाग्यो। ल गाइस, म चाहिँ भक्कानी
म त 12 बजी पनि पुग्दिनँ।
मैले चाहिँ भक्कानी खाएँ।
पैसा
म चाहिँ चाराली झरेँ हो, अब चाहिँ म सिटीमा जाँदैछु। यति धुलो भगवान्, यति धुलो बाटो हो। यहाँ झन् यस्तो बाटो खत्तम छ नि यहाँ, यस्तो बाटो खत्तम छ यहाँ हो। चाहिँ म खोल्छु मास्क, किनभने अघि चाहिँ भने म साथीकोमा जान्छु भनेर सोचिरहेको थिएँ कि, अनि फेरि मम्मीहरूलाई यतै मैले भेटाएँ नि त, अनि त्यही भएर म चाहिँ अब डाइरेक्ट घर जाँदैछु यही सिटीमा। सँगै त हो नि अलिकति यहाँसम्म गएको, त्यही भएर चाहिँ म डाइरेक्ट घर जाँदैछु। नभए चाहिँ म अघि साथीकोमा त्यही देख्न निस्किन्छु, आमा बिरामीहरूतिर त हेरी हेरी जान्छु भनेको थिएँ। ठिकै भयो, म घर जाँदैछु। म चाहिँ मेरो घर गाउँ आइपुगेँ। यस्तो छ है यहाँ चाहिँ पुरा अलिकति क्या भयो, कहाँ जानु आँटेको? ए चाराली। म चाहिँ भिडियो बनाउँदै थिएँ, यहाँ भाइले ब्लगर भन्दै जिस्काउँदै रहेछ हो। यस्तो छ सबै धान काटेर वरिपरि। हेलो,